नमस्ते नमस्ते सबैलाई।
आज त सोह्र श्राद्ध लागेको छ है नेपालीहरूको।
हजुर, आजबाट सोह्र श्राद्ध सुरु भएको छ है।
बाजेहरूका चाहिँ कोटका खलतिर के अरे भकारी भरिने दिन आजबाट होइन, 16 दिन।
होइन, बाजेहरूले गुरुहरूले हिजो मलाई भन्दै हुनुहुन्थ्यो कि के भन्दै हुनुहुन्थ्यो भने यो सोह्र श्राद्धका बाहुनलाई, यो उसका के अरे तिजका महिलालाई होइन, अनि यो जिस्काउनु हुँदैन है भनेर भन्दै हुनुहुन्थ्यो है, जिस्काउनु हुँदैन भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले यसो विचार गरेँ किन त्यसो भन्नुभएछ भनेको यही भएर होला कि अब सोह्र श्राद्ध लाग्यो, उहाँहरूलाई त अब बोल्ने गर्ने फुर्सदै हुँदैन कि अब एकै दिनमा अब जति बढी धेरै श्राद्ध भ्यायो होइन,
16 दिन श्राद्ध गरेको भने त बाजेहरूले घर पनि बनाउँछन् रे, अमेरिका अस्ट्रेलियातिर घर पनि किन्छन् रे भन्छन् नि हो।
त्यति त अब नभनौँ, जस आफ्नो एउटा वर्षभरिको रमाइलो, रमाइलो भन्दा नि एउटा अत्याधिक एउटा कमाइ हुने समय मानिन्छ यो पण्डित गुरुहरूको लागि पनि यो समय चाहिँ।
हजुरलाई कतिको विश्वास लाग्छ हिन्दू धर्मका केही दिन अगाडि सडकमा आन्दोलन गर्नुपर्छ, धर्म संस्कार बचाउनुपर्छ भन्ने, अनि तपाईँहरू यता पसल चलाएर बस्छ भन्ने लाज नभएका बाजेहरू है।
यस्तो के यस्तो यस्तो सुन्नु है, म एउटा कुरा कस्तो हो भने म आफ्नो व्यक्तिगत हिसाबले भन्न चाहन्छु एउटा कुरा के भने, म वास्तवमा व्याकरण पढेको होइन, यो पूजाआजा गराउने कर्मकाण्डी पण्डित होइन म है। म भनेको अध्यात्मलाई आधार मानेर अगाडि साधक हो म पनि एउटा है। अब यसमा के हुन्छ भने जुन हिन्दू धर्म भनेको चाहिँ हिन्दू जसरी राजाको नाम भजाएर खाइरहेछन् नि, त्यसै गरी हिन्दू धर्मलाई भजाएर खाइरहेछन् कि कतिपय यसका चाहिँ मतियारहरूले होइन, यसका चाहिँ मयु भन्ने गुरुहरूको नाममा है। वास्तवमा यो
संस्थाहरूको नाम पनि त्यही हो, लुटेर खाने।
ए होइन, त्यही देखिएको त्यही छ त, देखिएको होइन होइन।
त्यही भएर तपाईँहरू आन्दोलन गर्न लाग्नु भएको।
आन्दोलन भनेको आन्दोलनमा हामी नगएको भन्दा पनि जस्तो तपाईँको आन्दोलनमा कतिको सामेल भयो त भन्ने कुरा त्यहाँको उपस्थितिले देखाउँछ नि त, उपस्थिति हुनु पर्यो नि त्यहाँ गएर सबैजनाको होइन। हिन्दू धर्मप्रति यदि आस्था हो, यदि जागरुक हुनुहुन्छ भनेदेखि त यहाँ बसेर कहीँ बसेर चाहिँ मौखिक रूपमा कहीँ भनिदिएर हुँदैन नि त, त्यो स्थान ठाउँमा त जानु पर्यो, हेर्नु ठाउँमा गएर आफ्नो कुराहरू राख्नु पर्यो, हामी कुन कुरोमा पछाडि परिरहेछौँ, के कुरो भइरहेको छैन हाम्रो, के कस्तो कुरा गर्नुहुन्छ। अहिले यो मान्छेले अहिले भनेको व्यक्तिगत एउटा उसमा चाहिँ अहिले यो पछिल्लो समयमा हेर्नु, यो डिभोर्सहरू कति भइरहेछ देशमा, बेरोजगारहरू कति भइरहेछ, भ्रष्टाचारहरू कति भइरहेछ होइन। अब यहाँ पण्डितहरू गुरुहरूलाई पनि गएर एकचोटि अब पत्रकारहरू तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूले गएर सोधिदिनुहोस् उहाँको छोराछोरीहरू कहाँ हुनुहुन्छ होइन। अमेरिका अस्ट्रेलियातिर हुँदैछ नि चट्ट चाहिँ उहाँहरू चाहिँ केहीको मासु खान नहुने, अब को चिजको मासु खाइरहेको पनि हुनु भेट्नु हुनसक्छ, उहाँहरूलाई सोधिदिनुहोस् तपाईँहरूले होइन। यहाँ चाहिँ एउटा चिज चाहिँ यहाँ देखाउने एउटा आफ्नो व्यवसाय पेसा जस्तो गरेर, अनि धर्मको नाममा धर्मले त के गर्यो त भन्दाखेरि एउटा त्यस्ता खालको वर्गको संरक्षण मात्रै गर्यो कि। अस्ति देख्नु भएन कोटियो
पश्चिमेली धर्म मान्नेहरूकामा चाहिँ आफ्ना छोराहरू पठाए भन्ने तपाईँलाई दुखेको
दुखेसो होइन कि नयाँ जेनेरेसन कता जाँदैछ भन्ने कुरा हो कि नयाँ जेनेरेसनले के खोजिरहेछ अहिले। नयाँ जेनेरेसनले चाहिँ तपाईँको मलाई पुरुष भएर बाँच्न पुग्यो, अब म महिला भएर बाँच्छु भनेरसम्म गइसकेको वैज्ञानिक युगमा होइन। अहिले चाहिँ हामीले टुपी पाल
भनेपछि तपाईँहरूले श्राद्ध गर्दाखेरि कपाल काट्न हुँदैन भन्न खोजेको तपाईँ त्यही कुरा हो।
कपाल नकाटेर पनि एउटा परिवर्तित मुद्रामा पनि हामीले श्राद्ध गर्न पाउनु पर्यो। त्यो मेरो चाहिँ हाम्रो एउटा के हो भने जस्तो तपाईँको म कपाल काट्दिनँ, म कपाल 10 वर्ष काट्दिनँ भनेर मैले चाहिँ एउटा सङ्कल्प गरेर मैले कपाल राखेको छु। मैले बुवालाई पिण्डै दिन नपाउने, धारण गर्नै नपाउने त्यो खालको अवस्था हो होइन। मैले चाहिँ कपाल काट्नै त्यो फर्ममा, त्यो भेषमा, त्यो भूषामा जानै पर्ने, पुग्नै पर्ने हो। तपाईँ हेर्नु न यहाँ
हाम्रो धर्म संस्कार संस्कृति त मासिँदैन
कसरी कसरी मासियो कि तपाईँ उसो सबैले मान्नु पर्यो नि त। म त कर्ता हो होइन, म त कर्ता हो, एउटा साधक हो म त। पशुपतिको पारिपट्टि हेर्नु ती गुरुहरूले जस्तो कसैले श्राद्धहरू गराइरहँदा ती पण्डितहरूले चाहिँ सबैले चाहिँ उनीहरूले चाहिँ आफ्नो नियमहरू पालना गर्नुपर्ने कि नपर्ने, उनीहरूले चाहिँ एउटा श्राद्धभन्दा दिनमा गराउनु हुँदैन महालयको श्राद्ध भन्ने त्यहाँ नियममा कता छ भने एकजना गुरुले भन्दै गरेर सुनेको थिएँ मैले होइन। भने एकजना गुरुले एकजनाको होइन, त्यहाँ त 50औँजनाको गरेको हाम्रै आँखा अगाडि नै प्रत्यक्ष देखिन्छ त। त्यहाँ
एउटा श्राद्धलाई 3 घन्टा लाग्छ भन्ने कुरा आइरहेको छ। यहाँ 5 मिनटमा श्राद्ध सिद्धियो भन्छ।
लाग्छ भनेको त्यहाँ त 5 मिनटमा श्राद्ध सकियो अरे, उनीहरूले चाहिँ एउटा तयार भइसक्यो हुन्छ। यो कहाँबाट आयो कि यो चिजहरू कसरी सुरु भयो, किन के अदृश्य छ यो, किन हामी दृश्य छैन, त्यो देखिँदैन,
बाजेहरूले त्यसो भए कमाउने धन्दा मात्र गरेको हो कस्तो।
त्यही त देखिरहेछ त। यो चाहिँ तपाईँको यसलाई नियमलाई यदि मान्ने हो भने सबैले नियमलाई यो नियामक निकाय जस्तो बनाएर सबैको लागि एउटा नियम बनाउनु पर्यो, नत्र भने आफू खुसी नियम यो कसैले के भन्ने कसैले के भनिदिने गरेर बनेका यी चाहिँ गुरुहरू नै हेर्न कति प्रकारका गुरुहरू हुनुहुन्छ। एउटा गुरुले भनेको कुरो अर्को गुरु
वाचन नगर्ने गुरुहरूले कपाल नकाट्ने भन्ने कुरा पनि उठेको छ।
नकाट्ने, ब्यासमा बस्ने
पहिले अब काट्नुपर्छ भन्ने कुरा पनि उठेको थियो।
गुरुहरूले चाहिँ कुनै उनी गर्नु नपर्ने होइन।
अब यस्तो खालको यो
यसमा बस्ने गुरुहरू होटेलमा अहिले बस्नु लागेको छन्, पहिला बस्दैनथे,
होटलमा मजाले बसेर दुई सय खाना खाएर होइन, अब मन पऱ्यो त्यहाँ त बेलुका बेलुका सेकुवा डान्सहरू सबै कुराहरू यस्तो छ कि तपाईँको यो हामीले हिन्दू धर्ममा एउटा नाटकीय प्रकारले चाहिँ एउटा आक्रमण हो कि यो सबै यो पश्चिमाको चाहिँ एक किसिमको।
सेकुवा पनि खाएर भन्छ।
यसमा चाहिँ कस्तो छ भने आजभोलि अब दुई तिनवटा कुराहरू छ, जस्तो अब पैसाको कुराहरू आयो, सेक्सको कुराहरू आयो होइन, यो धर्मको नाममा चाहिँ विभिन्न विकृतिहरू अहिले त देखिरहेछ नि त। गुरुहरूमा पनि एउटा चाहिँ आचरण त देखिएको छैन, सबै कुराहरू बिग्रिँदै गइरहेछ भनेपछि यो चिज कहाँबाट आइरहेछ त भन्दाखेरि साँच्चै आचरण गर्ने भने त हामीले गाई पाल्नु पऱ्यो, पहिला पहिला हाम्रो चाहिँ कुलो खोलाबाट आएको कुलोको लागेको पानी लागेको धान खानु पऱ्यो होइन। हाम्रो धान पनि कहाँबाट आउँछ थाहा छैन अहिले, हाम्रो गाउँमा त्यस्ता खालको ठाउँ पनि भेटिँदैन हेर्नु है। अब पहिला पहिला अब हिमालमा पनि अब अहिले त बजार बाटो व्यवस्थापनले गर्दाखेरि सबै कुराहरू चेन्ज परिवर्तन भइरहेछ। भनेपछि एक किसिमको यो चेन्ज जुन एउटा जुन यो क्रिस्चियनिटी
श्राद्ध गर्ने पाटो पनि चेन्ज गर्नुपर्छ भन्नु खोज्नुभएको हो।
होइन पाटो चेन्ज होइन कि यसमा चाहिँ फ्लेक्सिबल हुने कुराहरूमा फ्लेक्सिबल कुराहरूले कुनै कसैले चाहिँ नि यही हुनुपर्छ भनेर चाहिँ कसैले चाहिँ नि मेरो के अरे यो धर्म अनुसार चाहिँ बाह्र धर्ममा पनि केही न केही यदि परिवर्तन गर्नुपर्ने आवश्यक छ भने परिवर्तित हुनु पर्यो कि सक्नु पर्यो धर्मले पनि। नभएदेखि खास के हो त धर्म भने हामीले चाहिँ हामीले त आध्यात्मिक मान्छे हो, हामी त आध्यात्मिक। म कहाँ हेर्नु क्रिस्चियन पनि आएर ध्यान गरिरहनु भएको हुन्छ होइन, मुसलमान पनि आएर ध्यान गरिरहनु भएको हुन्छ। यो अध्यात्ममा कुनै धर्म छैन हेर्नु है, अध्यात्म सबैको लागि बराबर हुन्छ। जस्तो मैले आँखा चिम्लेपछि क्रिस्चियनले पनि आँखा चिम्लेपछि उही ठाउँमा पुग्छ, मुसलमानले आफ्नो आफ्नो भगवान्हरू उनीहरूले मानेको भगवान्हरूलाई बोलाउला, छुट्टै कुरा हो। तर आँखा चिम्लेर अध्यात्ममा जाने क्रिया एउटै हो सबै धर्म। यो धर्म भन्ने कुरा यो पछाडि बनेका हुन्, यो अध्यात्मसँग सम्बन्धित छैन यो कुरा।
अहिले जतिको अब 16 दिनको 16 श्राद्ध छ होइन, 16 श्राद्धमा अब जुन जजमानले कपाल काट्नुपर्ने भन्ने कुरा पनि आइरहेको छ होइन पहिला पहिला।
हजुर
अनि तपाईँको चाहिँ भनौँ व्रतमा के अरे जनै लगाउनु पर्ने, यहाँ त श्राद्ध गर्ने जतिसम्म जनै लगाउने त्यसपछि खोल्ने।
हजुर।
अनि कोही अब श्राद्ध गर्ने जाने बाजेहरू पशुपतितिर कतैतिर मिठाई के अरे होटेलतिर बसेर खाइराखेको हुन्छ, जजमानकामा त्यही जान्छ, मैले केही खाएको छैन बिहानदेखि खाइरखुइको पनि गरेको देखिन्छ क्या, त्यसलाई के भन्नु?
अब यो चाहिँ कस्तो भने श्राद्ध श्रद्धा भन्छ कि, श्राद्ध भनेको श्रद्धा हो खासमा है। श्रद्धा अब कतिको श्रद्धा छ कि आजभोलि नैतिक शिक्षै हटिसक्यो स्कुलबाट होइन। अब विभिन्न धर्महरूले चाहिँ अलिकति काहीँ न काहीँ यो अध्यात्महरूले चाहिँ काहीँ न काहीँ जस्तो अब यो हाम्रो नाथ परम्परा भयो होइन, यो चाहिँ एउटा ओसो पनि एउटा परम्परा नै हो होइन, यो अध्यात्मवादीहरूकै एउटा ऊ सङ्गठन हो होइन। अब यो चाहिँ कस्तो भने हामीले हिन्दू धर्ममा चाहिँ हामीले फुक्न नसकेको कारणले, हामी परिवर्तित हुन नसकेको कारणले, हामीले त्यस्ता खालका मान्छेहरूलाई हामीले इन्ट्री गराउन नसकेको कारणले विभिन्न अध्यात्मको नाममा विभिन्न धर्मावलम्बीहरूले चाहिँ बाहिरबाट त्यो चिजहरूलाई चाहिँ उनीहरूले समेट्दै गएको देखिन्छ कि होइन। त्यो भएर हिन्दू धर्ममा बढै सबै कुराहरू गयो, हिन्दू सनातनबाटै सबै कुराहरू बाँडिए गए।
पितृ सदाबी मान्दिनँ भन्छ नि, तपाईँ पनि त्यही च्यानलको मान्छे हो, गुरु हो।
यस्तो पितृसत्तात्मक भनेको के हो?
हामी पितृ सदाबी मान्दैनौँ भनेर भन्छ नि, पितृ सदाबीले चाहिँ हामीलाई चाहिँ शोषण गर्यो भन्छ।
पितृसत्तात्मक यस्तो मान्नु त पर्यो, या त मातृसत्तात्मक या त यस्तो छ, त्यो त महिलाहरूले भन्ने कुरा हो होइन। अब हामीले पितृसत्तात्मकलाई मान्दैनौँ भन्ने पनि
गुरुहरूलाई दबाब आएर चाहिँ अन्त चेन्ज हुन लाग्नु भएको।
मातृसत्तात्मक मान्नै पर्छ, एउटा त मान्नु पर्यो नि त होइन। मातृसत्तात्मक मानेको पनि देखिरहेको छ नि त यहाँ होइन सबै। अब अहिले त ताण्डवै ताण्डव छ, मातृहरूको चाहिँ शक्ति नै शक्ति छ। बलात्कारका मुद्दा होइन, चिन चिनमै चाहिँ आउने, अब कोही अगाडि बढेको छ भने बलात्कारको मुद्दा लगाइदिने, अब खोइ के मिलुन्जेल चाहिँ के नमिलेपछि खोइ के भने जस्तो होइन। त्यो पनि यो त मात्रै नमिलेपछि चाहिँ बलात्कारदेखि विभिन्न भाँडभैलो हुने, यो त मातृसत्तात्मक कुरोबाट सुरु आएको होला यो कुराहरू त होइन, अब नदृश्य रूपमा।
मिलिन्जेल एउटै भाँडा भात खाने, नमिलेपछि भाँड भैलो होइन।
तर पनि यो अहिले पछिल्लो समयमा चाहिँ एउटा कुरा के मान्नुपर्छ भने जस्तो हामी भनेको तन्त्रमा काम गर्ने मान्छेहरू हो र अध्यात्ममा विश्वास गर्ने मान्छेहरू हो र कुण्डलिनी तन्त्रमा हामी काम गरिरहेको हुन्छ।
तन्त्रको हिसाबले गर्दाखेरि बाउ हजुरबाउ बाउको श्राद्ध नगर भन्छ, या चाहिँ भनौँ 13 दिने तिथि पनि नगर भन्छ, काज क्रिया पनि नगर भन्छ, तन्त्रले के भन्छ?
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। यसमा के हुन्छ भने कुण्डलिनीमा भनेको चाहिँ तपाईँको जस्तो हामी साधनामा के हुन्छ भने हाम्रो जुन शरीरमा जति पनि डिएनए हुन्छ, विज्ञानले भनेको भाषामा डिएनएमा चाहिँ यो 90% केमिकल कीटाणुहरू चाहिँ हाम्रो डिएनए भनेको हाम्रो पैतृक पितृहरूकै गुणअनुसार हाम्रो शरीरमा रहेको हुन्छ भन्छ कि होइन। त्यो कुरोलाई कसरी हुन्छ, त्यो कुरो यदि समस्या छ भने त्यसलाई चाहिँ क्लिन्जिङ गर, त्यसलाई सफा गर, मान, पितृहरूलाई मान। यो चाहिँ पितृहरूलाई श्राद्ध गरेर हुन्छ कि श्राद्ध एउटा क्रिया हो कि श्राद्ध एउटा कर्म हो होइन।
त्यो त एउटा सोह्र श्राद्ध र उसको तिथि आएको दिनमा मात्रै गरिन्छ। हाम्रो तन्त्रमा त दैनिक क्रिया गरिन्छ, पितृहरूलाई मानिन्छ कि दिनकै उहाँहरूलाई मान्नुपर्छ, दिनकै अगाडि ल्याउनुपर्छ, दिनकै कर्म गर्नुपर्छ उहाँहरूको, अनि मात्रै हामीले पितृहरूको चाहिँ ऋण तिरिन्छ। यहाँ कुनै दसैँ आउनको अगाडि आएको सोह्र श्राद्धमा चाहिँ श्राद्ध गरे जस्तो गर्ने, अनि त्यहाँबाट यो कहिले चाहिँ तिथि आएको दिनमा चाहिँ श्राद्ध गरे जस्तो गरेर हुँदैन कि।
अब कतिपय बाजेहरूले चाहिँ के भन्छ भने श्राद्ध सोह्र श्राद्धभरि घन्टी बजाउन हुँदैन, पूजा गर्न हुन्न भन्ने कुरा पनि आइरहेको छ, होम गर्न हुन्न भन्ने कुरा आएको छ।
त्यो यस्तो छ, त्यो यस्तो छ कि त्यो चाहिँ हेर्ने भन्दा पनि त्यो पितृहरूले भनेको यस्तो कुराहरू जुन कुराहरू वर्जित गरिएछ त्यो कुराहरू मन पराउँदैनन् भन्ने नै कुरा हो, त्यसमा कुनै दुई मतै छैन।
अब यसलाई कसरी हेर्नु?
हो, चल्दैन।
पितृकार्य नसिद्धिकन देवकार्य चल्दैन भन्ने कुरा आइरहेको छ।
हो, पितृकर्मलाई चाहिँ पितृकर्म भनेको शान्ति हुनु पर्यो।
तान्त्रिक विधिबाट चाहिँ तपाईँहरूले पूजा गर्नुहुन्छ कि हुन्न पशुपतिमा?
यस्तो छ, हामीले त मैले भनिनँ अघि दैनिक गरिरहेको हुन्छौँ पितृको कर्म। पितृको जस्तो यहाँ कोही आउनुभयो डिस्टर्ब भएर, माइन्ड डिस्टर्ब भएर आउनुभयो, उहाँलाई चाहिँ अब हामी कुण्डली हेर्छौँ नि त, हामीले, म त अङ्क ज्योतिष हो, कुण्डली हेर्दाखेरि उहाँको पितृदोष यदि देखिन्छ भने मैले त उहाँलाई पहिला त पितृको त्यो कहाँ दोष छ त्यो दोषलाई समाधान गरिदिनु पर्ने हुन्छ होइन। त्यो पितृदोषको समाधान गर्नलाई मेबी 2-3 दिन लाग्न सक्छ, 5-7 दिन लाग्न सक्छ। यस्ता श्राद्धहरू विभिन्न खालको चाहिँ उहरूमा हेरेर गर्नुपर्ने हुन्छ, तन्त्रबाट र कुण्डलीको विधिबाट गर्नुपर्ने हुन्छ उसको होइन। उसलाई क्लिन गर्नु पर्यो, उसको पितृदोषबाट उसलाई हटाइदिनु पर्यो। कालसर्प दोष भने जस्तै पितृदोषबाट उसलाई हटेपछि मात्रै उसको कुराहरू खुल्ने भयो, ब्लकेजहरू खुल्ने भयो। त्यो हिसाबले हामीले कुरा गरिरहेको हुन्छ। अब यो चाहिँ समग्रमा के यो चाहिँ एउटा यो पेसागत अथवा पहिला पहिलादेखिको यो जुन अब सनातन हिन्दू सनातन परम्परामा चाहिँ एउटा सोह्र श्राद्धमा चाहिँ सोह्र श्राद्धमा चाहिँ महालयको श्राद्ध गर्ने र एकोदृष्टिको श्राद्ध भनेको जुन तिथि पर्छ होइन, जुन दिनमा मृत्यु भएको हो त्यो दिनमा दुईचोटि चाहिँ वर्षमा श्राद्ध गर्नुपर्छ भनिरहनु भएको हुन्छ उहाँहरूले। हाम्रो तन्त्रमा चाहिँ हामीले चाहिँ पितृहरूलाई चाहिँ दैनिक रूपमा हामीले उहाँहरूलाई सम्झेर पानी जल चढाएर पिण्ड चाहिँ हामी दिने चलन हुँदैन प्रायः होइन, त्यस्तो उसमा मात्रै हो। तर हामीले जल र उहाँहरूलाई भोजन फलफुलको र उसको चाहिँ व्यवस्था दैनिक रूपमा हामीले गरेकै हुन्छ।
भनिसकेपछि अब चाहिँ भनौँ न, अब 13 दिनको जुरो पनि बाँध्नु पर्यो तन्त्रमा।
यस्तो छ, यो त अब परम्परा हेर्नु, परम्परामा अनुसार पर्छ होइन। जस्तो अब तपाईँको अब कतिपय त देखिएको छ नि त हामीले होइन। अब जस्तो यो बोधि परम्परा भयो, बोन परम्परामा छुट्टै छ होइन, 3 दिनमा सिद्ध्याउने, यो हाम्रो के अरे नाथ परम्परामा छुट्टै छ होइन, त्यहाँ चाहिँ समाधि गर्ने नै छुट्टै तरिकाहरू छ।
3 दिनमै सिद्ध्याउने, 24 घन्टा सिद्ध्याउने भन्ने पनि कुरा आइरहेको छ।
अब अरू अरू अब झन् ओसोमा त झन् छँदै छैन, यो अन्त्येष्टिको परम्परै छैन त्यहाँ होइन। अब त्यो हाम्रो जुन अब कसरी गर्ने ओसो हामीले त्यही कुरा भइरहेको कि ओसो यत्रो उसमा भइसक्यो नि त होइन, अन्त्येष्टि कसरी गर्ने ओसोमा है। अब त्यहाँ समाधि लगेर कहीँ गाड्ने हो कि कहीँ पोल्ने हो कि कहीँ पहिला पहिलाकै केही परम्पराबाट गएको मान्छेलाई त्यसरी गर्ने हो कि खै त अपुष्ट कुराहरू पनि त छ नि त्यहाँ। जस्तो साईराम साई बाबा भयो, साई बाबाको चाहिँ केन्द्रमा उहाँ त आध्यात्मिक मान्छेहरू हो कि, उहाँ अध्यात्म र धर्म भने त्यही हो, धर्म भने छुट्टै चिज हो, अध्यात्म भने छुट्टै चिज हो, बुझेकै छैन। हामीले चाहिँ अध्यात्म भने यो हो, यसरी हामीले चाहिँ उ गर्नुपर्छ भनेर भनिरहँदाखेरि यसमा चाहिँ मान्छेले लगेर धर्ममा लगेर जोडिरहेको हुन्छ कि, तर धर्म र अध्यात्ममा एकदमै फरक छ।
भनेपछि अब मृत्यु भएको शरीरलाई जहाँ फ्याँक्दै पनि हुन्छ, बाटोमा छोडिदिउँ, घरमै छोडिदिउँ।
आफ्नो संस्कार अनुसार त गरिरहेको छ त सबैले होइन। संस्कार त किन जल मेसिनहरू छन् त्यही त।
ओसोले त्यो गर्यो भनेपछि अब सबै नेपालीले त्यही गर्ने हो त।
अब ओसोले फाल्या त छैन नि त। जस्तो ओसोको यदि कोही साधु सन्तहरूको मृत्यु भयो भने पनि ऊ कुन संस्कारबाट आएको त्यही संस्कारबाट उसको अन्त्येष्टि हुने भयो होला के होला है, मलाई थाहा छैन है फेरि। तर अहिले मैले हेर्दाखेरि किनभने तपाईँको उहाँ त्यहाँ यदि छैन भनेपछि मैले त्यो साधना, मैले चाहिँ साधना गर्ने क्रममा एउटा डक्टरले देख्नु भएको छ नि त, मेरो बडी चाहिँ मेरो विद्यार्थीहरूलाई दिनु है म मरेपछि भने आत्महत्या गरेको कहानी त छ नि यहाँबाट होइन। म मरेपछि मेरो आँखा, मेरो चाहिँ यो शरीरको के के पार्टहरू चाहिँ शरीर दान चाहिँ मेरो के आँखा दान प्र्याक्टिकल गर्नु नै सबैले यो मलाई बेकार जडाइरहनु जरुरी छैन।
शरीर दान, आँखा दान।
म आध्यात्मिक मान्छे हो कि धार्मिक मान्छे होइन कि, अनि धार्मिक
तपाईँ अब भनौँ न, तपाईँको अन्तिम अवस्था भइसकेपछि तपाईँले शरीर आँखा दान गर्नुहुन्छ?
मलाई त गर्दा म त एकदम पायो भने त म त गर्छु, मेरो किन एकदम मलाई किन त्यो होइन त्यस्तो म मेरो कारणले यदि कसैलाई राम्रो हुन्छ भने म चाहिँ एकदम एप्रिसिएट।
पाइहाल्छ नि नेपाल सरकारले फेरि गरिदिएको छ। समय दिनु धन्यवाद।
हस्, धन्यवाद। अहिले हजुरको रविन्द्र मिश्रजीको चाहिँ कुरा गर्नुभयो, उहाँ चाहिँ अब साझा पहिला चाहिँ अब पत्रकार पनि हो क्यारे उहाँ, प्रजातन्त्र पार्टीमा आएर ल्यान्डिङ हुनुभएको छ नि त होइन। उहाँ चाहिँ त्यहाँ चाहिँ केही सदस्य उपाध्यक्ष केही नै हुनुहुन्छ, ठुलै पोस्टमा हुनुहुन्छ क्यारे, ठुलै पोस्टमा हुनुहुन्छ क्यारे।
ठुलै पोस्ट छ।
यदि भन्दै गर्दाखेरि उहाँ एउटा यो राज्यको भत्ता खाने अथवा यही राज्यको सिस्टममा चाहिँ चुनावमा पनि उठ्ने व्यक्तित्व हो कि होइन, यही संविधानलाई, यही संविधानमा टेकेर हामी अगाडि जान्छौँ भन्ने होइन, भन्ने एउटा गर्ने एउटा चाहिँ गरिदिनु भएन कि होइन।
हो हो।
ठिकै छ साथीहरू, कोही हतियार बोकेर यसको विरुद्ध पछाडि आउँछौ भने आऊ भनेर जङ्गलतिर लाग्नु नि पाइयो, त्यो पाइयो होइन।
पाइयो,
तर त्यही संविधानमा बसेर त्यही संविधानको सुविधा लिने, त्यही संविधानमा टेकेर त्यही संविधानमा चाहिँ दिएको अधिकारलाई प्रयोग गरेर बोल्ने, अनि त्यही संविधानको विरुद्धमा चाहिँ बोल्ने के अर्थ राख्छ कि त्यसले होइन? हामीले यदि मैले भन्दै गर्दाखेरि यो कुरा होइन, उहाँलाई चाहिँ सबै कुरा चित्त शान्ति भएर यत्रो जनतालाई चित्त शान्ति भइरहेको छैन, उहाँको चित्त शान्ति कसरी होला कि? त्यो आफ्नो ठाउँमा छ। तथा यति हुँदाहुँदै पनि उहाँ एउटा कुनै एउटा राष्ट्रिय यही संविधानको कुनै एउटा पार्टीको होइन, कुनै एउटा पार्टीको कुनै बेलामा त अब भनौँ न हाम्रो कमल थापाले सञ्चालन गरेर पार्टी हो नि त त्यो होइन, कमल थापाकै पार्टी भन्थ्यो, थापाको पार्टी भन्थ्यो। उहाँले चाहिँ एउटा गृहमन्त्री, एउटा यही संविधानमा गृहमन्त्रीसम्म खाइसकेको पार्टीको एउटा मेम्बरले, सदस्यले त्यही दिनलाई चाहिँ कालो दिन मनाउनुपर्छ भनेर यो त स्टन्टबाजी हो नि त यो त होइन। उहाँले त त्यही त होइन, मिडियामा चाहिँ कतिपयले चाहिँ स्टन्टबाजी गर्ने गरेका छन् होइन।
बत्ती निभाउनु पर्छ अरे फेरि। कालो दिन त मनाउने ल, बत्ती निभाउने भने
त्यही त होइन, कालो दिन, त्यही कालो बत्ती निभाउने भनेको कालो दिन बनाउनलाई उहाँले होला उहाँले होइन। तर उहाँको कस्तो भने उहाँको व्यक्तिगत कुरामा मात्रै हो कि जस्तो पनि लाग्छ कि, त्यसो भन्दा उहाँलाई लाग्यो त्यस्तो। अब यो संविधानबाट चाहिँ अब खास चुनावमा पनि जितिएन, अब खासै उपलब्धि होला जस्तो पनि छैन, धेरै चिजबाट उ गरियो होइन, वितृष्णा भएर अब यसबाट चाहिँ अलिकति सेफ ल्यान्डिङ चाहिँ एउटा उ गर्नु पर्यो।
चर्चा बटुल्नको लागि हो।
यसबाट चाहिँ अब कसरी चाहिँ निकास पाउने त भन्दाखेरि यो चाहिँ एकचोटि चाहिँ यो गरौँ न भनेर पनि गरे हुनसक्छ मलाई त्यस्तो लागेर होइन। त्यसमा हामीले पनि बत्ती निभाउँछौँ निभाउँदैन त्यो कुरा आफ्नो कुरा भयो, तर उहाँको कुरालाई अब अलिकति कतिको जनमत जनलहर ल्याउनुहुन्छ भन्ने कुरो जहाँसम्म अब यो के अरे असन्तुष्टिको कुरा छ संविधानप्रति होइन, व्यवस्थाप्रति, यो त कहीँ अब जहिले पनि रहन्छ हेर्नु यो।